यिनीहरूले अब अति नै गर्यो, दुःख दियो। यी बुढाखाराहरू आछन्, भर्खरकाहरूलाई चाहिँ खालि दबाउने। अब रविलाई त्यस्तै, बालेनलाई त्यस्तै, बालेनलाई पनि बिचरा उसको उहाँ सयौँ बिघा जग्गा छ, त्यस्तो गरेर अर्कालाई गरी खाऊ भनेर आएको छ। र पनि त्यो बालेनलाई पनि त्यस्तै गरेर केही गर्न दिएको छैन बुढाखाडाहरूले। अहिले आएर त्यो रविलाई बिचरा अब उसको बिस्ताराबाट उठाएर तेरो अन्तिम इच्छा के छ भन्ने भनेपछि त यिनीहरूको त विचार एकदमै चाहिँ यिनीहरूले चाहिँ पहिलो दोस्रो मदन भण्डारी बनाउन खोजेका हुन् रविलाई। तर हामी जनताले सबै दिदीबहिनी दाजुभाइ सबै उठेर यो चाहिँ पार्टीलाई चाहिँ एकदम भोट दिनुपर्छ, 84मा जिताउनुपर्छ, राम्रो गर्नुपर्छ। तर रविले एकदम दुःख पाएछन्, एकदमै दुःख पाएछन्। अब हामी त पूजा गर्न बस्दा नि एकदमै आँसु आउँछ कि के दुःख दिया होला, के विधि दुःख दिया यिनीहरूले भनेर। यिनीहरू चाहिँ बाटोबाट आएर भ्रष्टाचार गरेर देशहरू जम्मै बिगारेर सारा बिगारेर अहिले चाहिँ उनीहरू चाहिँ पछि मर्ने बेलासम्मलाई नि कमाएर बसेछन्। एउटा युवकले गरेर खान्छु भन्दाखेरि त्यो युवकलाई चाहिँ कसरी हुन्छ, यसलाई भिरबाट गुल्टाउने कि यसलाई के गर्ने कि लगेर त्यो गर्मीमा लगेर मार्ने कि भनेर त्यसरी राखेछ। अन्याय अत्याचारै गरेछ। न त हाम्रो बलले भएको जति कानुन तिनीहरूको हातमा छ। हामी चाहिँ एकदमै दुखी छौँ बिचरा, अब गर्न के नै सकिन्छ र। यहाँ ल्याइदिएदेखि हामीले चाहिँ भेट्न पाइन्थ्यो भनेको यहाँ पनि ल्याउनै दिएनन्। अब अहिलेको त अब भनौँ गृहमन्त्री भनाउँदै चाहिँ अब उसैको हातमा सबै उनीहरूको हातमा भएर चाहिँ अहिले धेरै दुःख पाए सबै। अब दुःख दिएको भएर नै हामीलाई एकदमै पीडित भएर नै गएर बरु बोल्छौँ दुई चार कुरा भनेर आएको। अब राम्रो नराम्रो त यस्तै हो। धेरै दुःख दिए, धेरै दुःख दिए। त्यो बुढी रोएको यिनीहरूको त जिउमा किरा परेर यिनीहरू त हिँड्न नि सक्दैन होला। अहिले चाहिँ आफ्नो जिउमा बल छन्जेली र यो सरकारको धन छ, सबैको लुट्न पाइएछ भनेर सबै देश बिगारेकै यिनीहरू खोला नाला सबै गयाधाम बनेको सबै नेपालकै हो, सबै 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 खाएर अहिले आएर चाहिँ यिनीहरूले चाहिँ ल र अब त रवि उहाँ लाउँछ कि भनेर रविलाई लगेर कोचे कोचे पनि, तर सबै पार्टीको मान्छेहरूले त देखिरहेछ नि कति अन्याय अत्याचार हो भनेर अत्याचार देखिएको छ। यो अत्याचारलाई सहन सकिँदैन। यिनीहरूले बनाएको 84लाई यो पार्टीलाई सजिलो, रविको पार्टीलाई सजिलो होस् भनेर सजिलो पारेको, तर हामीले चाहिँ यिनीहरूलाई भोट दिन्थ्यौँ, ठिक छ भनेर दिन्थ्यौँ। अब त यिनीहरूलाई दिन्थ्यौँ छन्। मेरो बुवा पनि काङ्ग्रेस हो, मेरो काकाहरू एमाले हो, तर चाहिँ अन्यायलाई हामीले गनिँदैन कि।
अनि बुवा काङ्ग्रेस हुँदो रहेछ, काका एमाले हुँदो रहेछ। अनि यसरी राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा आएर साइन गर्दाखेरि त तपाईँलाई फेरि घरमा समस्या होला नि त।
के हामीले न्यायलाई न्याय नै हो, अन्यायलाई अन्याय नै हो, न्याय गर्नेलाई न्याय नै हो, अन्यायलाई अन्याय नै हो। रविलाई दोस्रो भण्डारी बनाउन खोज्दै थिए, मदन भण्डारी, तर बिचरा उनी हिक्मत नहारेर त्यस्तो गर्मीमा त्यस्तो गरेर खटेर बस्या हौँ। हामीले त गर्न के सकिन्छ र, तर सिग्नेचर गर्ने भनेरै आएको हामी।
अनि त्यत्रो गर्मीमा बिरामी पनि हुनुहुन्छ अरे भन्ने हल्ला छ।
अब के गर्ने, बिरामी हुनुहुन्छ अब गर्छ नि त यिनीहरूले, के त्यस्तै गर्नलाई नै लगेर राखेको हो क्या।
कटक्क मन खाँदैन तपाईँको?
खान्छ नि, कति खान्छ, त्यो पूजा गर्दै कति रुनु मन लाग्छ, ए धरती माता कहिले हो न्याय पाउने भन्ने रुनु मन लाग्छ कि अब के गर्ने।
यो साउनको पवित्र महिना छ, तपाईँले यसो कामना गर्नु भएको छैन रवि लामिछाने निस्किउन् भनेर?
धेरै नै गरेछ, अति नै गरेछ। अब के गर्ने, भित्री बसेर गरिन्छ, गरेर के गर्नु, बिचरा न्याय पाएनन्, कसरी हो न्याय पाउने। उनीहरूले पनि जति भ्रष्टाचार गरे पनि उनीहरू निक्लेर चाहिँ ल धरोटी राखेर निक्ल्यो भने उनको त धरोटी राख्दाखेरि पनि नहुने। अब न्यायाधीश भनेको उनैको हातमा हुँदो रहेछ, कानुन भनेको उनैको हातमा हुँदो रहेछ, सबै उनैको हातमा हुँदो रहेछ। दुःख पाउनलाई यसलाई चाहिँ ल र उहाँ खँदार्ने भन्ने खँदारेछन्। अब के गर्ने हेर्नु, यति दुःख पाए, यति दुःख पाए, अब गरौँ के गरौँ। टाढा छ भेट्न जान नि, यहाँ ल्याइदिए नि भेटौँला भनेको त्यो एउटा त्यो दुनियाँभरि चाहिँ लगेर चाहिँ भिजिट भिसामा लगेर खाएर अझ चाहिँ रवि लामिछाने, ल रवि लामिछाने यस्तो आयो भने त हामीले त दिन्छौँ भनेर भन्यो मान्छे त अहिले त्यहीँ बसिराखेछ, त्यो त्यहीँ बसेछ, खोइ के मनले बसेछ, के गरेर बसेछ त्यो, त्यसलाई लाज पनि लाग्दैन।
किन चाहिँ त्यहाँ कुर्ची नछोडेर बसेछ? यी बुढाखाडाहरू त भएको धन पनि सकाउने भयो, भएको देश पनि मेट्ने भयो। दिदीबहिनी दाजुभाइ सबैजना चाहिँ तिनीहरूको मासु भात खाएर भए पनि रवि लामिछानेको पार्टीलाई जिताउनुपर्छ। अब त्यही नै हो, जिताउने नै पर्छ।
84मा रवि लामिछानेले बहुमत दिनुपर्छ।
अब रविलाई, बालेनलाई, हर्क साम्पाङलाई सबैलाई गरेर हामीले भोट दिनै पर्छ। हामीले मूल्याङ्कन गरिन्छ नि। हामी चाहिँ मजाले त्यो टिभी हेरेर कति अन्याय भएछ भने त्यो टिभी हेर्दा सायद हामीलाई आँसु आउँछ। अन्तिम विचार के छ भनेको के हो त? लगेर तिनीहरूले चाहिँ के गर्न लाग्यो त? मदन भण्डारी बनाउन खोज्या होइनन्?
त्यो अन्तिम विचार भनेर, अन्तिम इच्छा भनेर सोध्ने जो व्यक्ति थिए तिन त बढुवा पनि भए अरे।
बढुवा त गरे नि, यिनीहरूकै हातमा सबै छ, कानुनै छ। अरू त देख्नु न, त्यत्रो त्यत्रो धरोटी राखेर निस्किन्छन् अनि रवि त धरोटी राखेर नि लर थुनिनु पर्यो। कानुन छ त देशमा? छैन नि कानुन, केही कानुनै छैन। कानुन नभएको देश रहेछ कि हाम्रो? कानुन भए त न्यायाधीशहरूले पनि त धरोटिया उसकी बुढीले आफै गरेछ भनेर बुढीलाई नै छोड्नु पर्थ्यो, गरेनन्। अब के गर्ने ल हेर्नु, यस्तै छ अब नेपाल।
के भन्नुहुन्छ अन्तिममा रवि लामिछानेलाई सन्देश तपाईँ माध्यमबाट?
बिचरा नआत्तिनुहोस्, बस्नु, तर तपाईँ ढुक्क छ, सबै गछौँ भेटेका छौँ भन्नुहुन्छ। तर चाहिँ अब के गर्ने, हामीले त अब लाएपैसाको सबैले त अब दुःखका कुरा त गरिन्छ नै। हजुर निरोगी हुनुहोस्, सुखी हुनुहोस्, दुखी कहिल्यै नहुनुहोस्। बाहिरबाट हामीले त हजुरलाई निगालेर हेरेका छौँ, अब के गर्ने, त्यही नै हो। अब कसो गर्ने, हाम्रो हातमा केही छैन, हातमा भएकाले लगेर थुनिदिए, दुःख दिए। यस्तै छ नेपालको कानुन। नेपालको कानुन तिनै उसले चाहिँ प्रधानमन्त्रीले जानुन्, त्यस्तै छ।
प्रधानमन्त्रीले त भन्नुहुन्छ होइन त्यस्तो प्रतिशोध सतिशोध केही पनि होइन, उहाँ न्यायालयले थुनेको भने
त्यसले त भन्ने भयो नि, त्यसले किन भन्दैन? त्यसले त भन्छ नि, त्यो त आफै नै मर्न लागेको अर्का मृगौला हालिहाली बस्या, देश बिगार्यो, सबै खाइरहेछ। ओह इन्डियाले लुट्न लाग्छ, इन्डियाले लुट्न लाग्यो भनेर त्यो खोज्ने हो कि लर चाहिँ यसो चाहिँ चल्तापुर्ता नेताहरूलाई चाहिँ गरिखाऊ भनेर अगाडि बढाउने हो। त्यो बुढाले त भत्ता खाएर बस्नु पर्दैन, अरूलाई भत्ता भर्ने। त्यो बुढो चाहिँ मजाले मृगौला र 1 लाखको चस्मा चाहिने उसलाई, 1 लाखका चस्मा लाइन चाहिने, सारा चाहिने, सारा गर्नुपर्ने।
1 लाखको चस्मा।
अब त्यस्ता भ्रष्टलाई केही भन्न सकिँदैन। हेर्नु जे पर्छ पर्छ, हामी त बोल्नलाई ओर्नलाई त्यस्तो हामी अर्काको खानु पनि छैन, न्यायका कुरा गर्ने हो। अन्याय अत्याचारमै पारेछन्, बालेनलाई भएन भनेर त्यो सुनिता डङ्गुल भन्नेले त्यसले धरी पनि कति दुःख दिएर सारा उ गर्यो। अब ठिकै छ, अब काम त गर्न हामी त हिँड्नै पर्छ। अन्याय चाहिँ अति अन्याय गरे कि के गर्ने, अन्याय गरे पनि अब ठिकै छ। अब
यो हस्ताक्षर के भन्यो भनेदेखि विपक्षीले
हजुर हजुर,
हस्ताक्षर चाहिँ जानेर बुझेर गर्नु है, उहाँ त्यही पार्टी सभापति त्यही चेक हस्ताक्षर गरेर जेल जानु परेको छ, तपाईँहरू पनि जानेर बुझेर गर्नु भने।
हामी त 10वटा गरे नि गर्नुपर्छ। बरु 2 लाख रुपियाँ देऊ न रविको लागि भने पनि ल्याएर दिइन्छ हामीले त, बुझ्नुभयो? रविको लागि 2 लाख ल सहयोग गर भने पनि हामीले त गर्न सकिन्छ। किन अन्यायमा परेछ नि त्यो मान्छे त, अन्यायमा परेकोलाई हामीले गर्न नसक्ने, हामीले दिन सकिन्छ। हेर्नु, किन हामी जेलमा जानु पर्यो, जाउँला।
भनेपछि चितवनमा जनता लाल पूर्जै लिएर आएका थिए रविलाई छुटाउन भनेर तपाईँ पनि गर्न तयार?
ए म त ल रवि छुट्छ अरे भनेदेखि 2 लाख नखाएर भए पनि ऋण खोजेर, आफूसँग त छैन, ऋण खोजेर भए पनि दिन्छु म रविको लागि। यतिसम्म अन्यायमा पारे कि
जसरी हुन्छ रवि छुट्नु पर्यो।
छुट्नु पर्यो, रवि छुट्नु पर्यो।
रवि छुट्यो भने के हुन्छ त?
रवि छुट्यो भने यो सबै भ्रष्टाचारीहरूलाई कहाँनिर के छ, अब सबैलाई राम्रो गर्दै जान्थे, देशलाई यस्तो हुन दिन्थेनन्। यस्ता यी सबै युवकहरू अहिले हाम्रै छोराछोरी घर छैन, अब हामीले के गरौँ? राति हामी लड्यो भने हामीलाई कसले लान्छ? कहाँ गएर बस्ने ल भन्नु त? हाम्रो बस्ने ठाउँ छैन, खाने ठाउँ छैन। अब भएका छोराछोरी लखाटिया खान्, खोइ देशको ल अब चाहिँ केही गरौँ भने कल कारखाना जम्मै बेचेर खाएछन्। अब यस्तो छ, अब कता के गर्ने?
अन्तिममा के भन्न मन लाग्छ भने भन्नुहोस्।
त्यही नै हो। अब रवि छुटुन्, छिटो गरून्, अब के गर्ने? अन्यायमा भए, साह्रै अन्यायमा परे, अन्यायमा अत्याचारै गरे यिनीहरूले। दोस्रो भण्डारी नै मदन भण्डारी नै गर्न खोजेको थिए बिचरा। उहाँ त हिक्मतिलो साहसिलो भएर बिमारी भए पनि मलाई केही भएको छैन भनेर बस्ने खालको छन्, तर गर्मीमा बिचरा पसिना पुछेर बसेका छन्। अब के गरौँ हामीले, त्यस्तो गरी बस्नु छ। अब हामी त गर्ने, सही गर्ने, लान्छन् भने जाने, लगाएको ठाउँमा जाने हामी। अब सही सत्य काम गर्दा जानुपर्छ भने जाने। रवि लामिछानेलाई ल न 50,000 1 लाख 2 लाख देऊ भने बरु दिन चाहन्छु कि हामी। त्यस्तो साह्रै नै दुःख, मनमा दुःख लाग्यो, छुट्नु पर्यो।
जसरी हुन्छ छुट्नु पर्यो रवि। हस्।
ल हस्, धन्यवाद। ल।